शक्तिको एउटा चाहिँ प्रवृत्ति हुँदो रहेछ सुन्दरजी। एउटा प्रवृत्ति के रहेछ भने त्यो शक्ति केन्द्र चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय होस्, चाहे सत्तामा पुगेको शक्ति होस् चाहे सत्तामा पुग्न बाँकी शक्ति होस्, शक्ति केन्द्रको एउटै प्रवृत्ति हुँदो रहेछ। उसले कहिले पनि ज्ञान बुद्धि क्षमता भएका मानिसहरूलाई आफ्नो वरिपरि राख्न खोज्दो रहन्छ।
त्यो देखिरहेछ।
उसले जहिले पनि ज्ञान बुद्धि क्षमता सबै मैसँग छ, अब मलाई चाहिँ सहयोगीहरू मात्रै चाहिएको छ भन्ने हुँदो रहेछ क्या। उसले जे सोध्छ जे गर्न चाहन्छ सहयोग गरिदिन सक्ने जति चाहिँ उसको वरिपरि बस्न सक्ने भए प्रश्न उठाउन खोज्ने खालका या प्रश्न उठाउने आलोचनात्मक दृष्टिकोण राख्ने त्यस्ता मान्छेहरू कुनै पनि पार्टीभित्र टिक्न सक्दैनन्, टिक्दैनन्, टिकेका छैनन्। यो एउटा रोग हो नेपाली राजनीतिको।